1 केजी युरेनियमले र 30 लाख केजी कोलले अनि 30 लाख केजी कोलले र 27 लाख लिटर पेट्रोलले बराबर इनर्जी दिन्छन्। 27 लाख लिटर पेट्रोल भर्नलाई 100वटा भन्दा धेरै ट्याङ्कर चाहिन्छ। भनेपछि 1 केजी युरेनियमले दिने इनर्जी 100 ट्याङ्कर पेट्रोलले दिने इनर्जी भन्दा धेरै हुन्छ। युरेनियमलाई न्युक्लियर फ्युल भनिन्छ र पेट्रोल डिजेललाई फोसिल फ्युल भनिन्छ। अब हामी आफै अनुमान लगाउँ न्युक्लियर फ्युल कति धेरै पावरफुल हुँदो रहेछ। थोरै युरेनियम जस्ता न्युक्लियर फ्युलले कोइलाको पहाड र पेट्रोलको समुद्र बराबर इनर्जी दिँदो रहेछ। अब युरेनियम भनेको के हो त र यही युरेनियम नेपालमा छ भन्ने कुरामा कति सत्यता छ त? युरेनियमलाई एक्सट्र्याक्ट गर्न नेपाल सरकारले के कस्तो स्टेप लिइरहेछ त? युरेनियम सुन, चाँदी, फलाम जस्तै एउटा धातु हो। तर धातुहरू पनि दुई किसिमका हुन्छन्, एउटा स्टेबल धातु र अर्को रेडियो एक्टिभ धातु। युरेनियम रेडियो एक्टिभ धातुमा पर्छ। अब यो रेडियो एक्टिभ भनेको के हो त? हाम्रो अगाडि पछाडि जति पनि भौतिक चिजहरू छन् यिनीहरू सबै एटमबाट बनेका हुन्छन्। चाहे त्यो तपाईँले हेरिरहेको कम्प्युटर स्क्रिन होस्, चाहे त्यो तपाईँले दैनिक सेवन गर्ने खानेकुरा होस्, जति पनि भौतिक चिज छन् यी सबै एटमबाट बनेका हुन्छन्। यी एटमहरू मध्ये धेरैजसो एटमहरू स्टेबल हुन्छन्। भन्नुको मतलब अहिले जस्ता छन् सदियौँसम्म राख्दा पनि त्यसमा खासै फरक देखिँदैन। तर कुनै एटमहरू अनस्टेबल हुन्छन्, अहिले जस्ता छन् धेरै समयसम्म उस्तै रहन सक्दैनन्। जब तिनीहरू फुट्छन् अथवा स्पेसल टेक्निक प्रयोग गरेर यिनलाई फुटाइन्छ, तिनीहरूले ससाना पार्टिकल्सहरू रिलिज गर्छन्, सँगसँगै धेरै मात्रामा इनर्जी पनि रिलिज गर्छन्। यो प्रोसेसलाई रेडियो एक्टिभिटी भनिन्छ। सामान्यतः रेडिएसन भन्नाले रातो अक्षरमा डेन्जर साइन लेखेको हाम्रो दिमागमा आउँछ, तर प्राय सबै रेडियो एक्टिभ पार्टिकल्सहरू डेन्जर हुन्छन् भन्ने चाहिँ हुँदैन। हामीले प्रत्येक दिन युज गर्ने मोबाइल फोन, हाम्रो किचनको माइक्रोवेभ ओभन, यी सबै रेगुलर दिनमा प्रयोग हुने सामग्रीहरू सबै रेडिएसनकै थ्रुबाट काम गर्छन्। त्यसरी नै रेडियो एक्टिभिटीको पनि डोज कति छ त्यसको आधारमा स्वास्थ्यमा प्रत्यक्ष असर पर्छ कि पर्दैन त्यो अनुमान लाउन सकिन्छ। प्राय केसमा हार्मफुल रेडियो एक्टिभिटी भनेको हायर रेडियो एक्टिभिटी हो। हायर रेडियो एक्टिभिटीले हाम्रो सेल नै डिके गरिदिन सक्छ। तर यी रेडिएसन मध्ये पनि एउटा यस्तो रेडिएसन हुन्छ जो एकदम हानिकारक हुन्छ। यसलाई आयोनाइजिङ अर्थात् न्युक्लियर रेडिएसन भनिन्छ। यस्ता किसिमका रेडिएसनलाई सामान्यतः क्यान्सरको सेल मार्न प्रयोग गरिन्छ। नेपाल जियोलोजिकल सोसाइटी अनुसार वर्ल्डमा 85 भन्दा धेरै किसिमका युरेनियम मिनरलहरू पाइन्छ। नेपालको शिवपुरी नेसनल पार्क सेक्सनमा युरेनियमको एउटा परिकार अटनाइट पाइएको रेकर्ड छ भनेर दाबी गरिएको छ। सँगसँगै अरू विभिन्न प्रकारका युरेनियमहरू नेपालका विभिन्न सेक्सनमा मकवानपुर, सिन्धुली, चितवन, अप्पर मुस्ताङ, दार्चुला, लोमान्थाङ जस्ता ठाउँहरूमा पनि रेडियो एक्टिभ पार्टिकलहरू नोटिस गरिएको छ भनेर दाबी गरिएको छ। डिपार्टमेन्ट अफ माइन्स एन्ड जियोलोजीले पनि प्रिलिमिनरी सर्वे गर्दा मुस्ताङको विभिन्न सेक्सनमा हाई क्वालिटीको युरेनियम एक्जिस्ट गर्छ भनेर क्लेम गरेको पाइन्छ। तर नेपालको युरेनियमको माइन सम्बन्धी कमजोर कानुनले गर्दा युरेनियमलाई एक्सट्र्याक्ट गर्न चाहिँ पाइएको छैन। अहिले नेपालको मेजर इनर्जी सोर्स भनेको इलेक्ट्रिसिटी हो। इलेक्ट्रिसिटीका धेरै सोर्सहरू हुन्छन्। ती धेरै सोर्सहरूमध्ये नेपालको केसमा एउटा हाइड्रो पावर र अर्को सोलर हो। सोलर र हाइड्रो पावर गरेर नेपालले हाराहारी 4000 मेगावाट इलेक्ट्रिसिटी प्रड्युस गर्छ र 1 केजी युरेनियमले 24,000 मेगावाट इलेक्ट्रिसिटी प्रड्युस गर्छ। भनेपछि पुरै देशले प्रड्युस गर्ने इनर्जी र 1 केजी युरेनियमले प्रड्युस गर्ने इनर्जीमा 1 केजी युरेनियमले प्रड्युस गर्ने इनर्जी धेरै देखिन्छ। अझ इम्पोर्टेन्ट कुरा, युरेनियम कुनै रेयर इलिमेन्ट चाहिँ होइन। पृथ्वीको सतहमा यो सुनभन्दा 500 र चाँदीभन्दा 40 गुणा धेरै पाइन्छ। तर मेजर च्यालेन्ज चाहिँ यो कति मात्रामा छ त, यो कतिको कन्सन्ट्रेटेड छ, यसले ठुलो रोल खेल्छ। युरेनियम धेरै प्रकारका हुन्छन्, त्यसमध्ये युरेनियम 238 पनि एउटा हो। यसले थोरै मात्रामा रेडिएसन इमिट गर्ने भएकाले यसको आयु 4.5 खर्ब वर्षभन्दा बढी हुन्छ। यति मात्र नभएर अहिले जति पनि स्पेस एक्सप्लोरेसनको कुरा भइरहेछ, चाहे त्यो नासाले गरेको होस् या स्पेस एक्स जस्तो प्राइभेट कम्पनीले गरेको होस्, उनीहरूको मेजर एम भनेको स्याटेलाइट रिलिजदेखि लिएर प्लानेटरी एक्सपेरिमेन्टेसन त हो नै, सँगसँगै अर्को मेजर एम भनेको ठुलो इनर्जीको सोर्स खोज्नु पनि हो। अब आफै अनुमान गर्नुहोस्, 1 केजी युरेनियमले त्यत्रो पावर धान्छ भने केही गरी स्पेस एक्सप्लोरेसन गर्दै गर्दा युरेनियम धेरै मात्रामा भेटिन्छ भने कत्रो बेनिफिट हुन्छ होला। यदि साँच्चीकै मुस्ताङ रिजन र नेपालका विभिन्न भागहरूमा युरेनियम छ भने नेपालले युरेनियम बाहिरी सहयोग बिना आफै माइनिङ गर्छ र युटिलाइज गर्छ भने यसको फाइदा नेपालको इकोनोमीमा कति धेरै हुन्छ होला, यसको अनुमान हामीले आफै पनि लगाउन सकिन्छ।